Hello and welcome back to my channel. It's me AM Boy Press. सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा गर्दै आजको भ्लग चाहिँ सुरुवात गर्दैछु। अनि आजको मौसम हेर्नुहोस्, म तपाईँलाई एउटा ठाउँ देखाउँछु, त्यहाँनिर अहिले पनि लाइट परिरहेको छ क्या। ऊ त्यहाँ त्यो अलि माथि हो हल्का, त्यहाँनिर होइन, त्यहाँनिर पुरै लाइटै लाइट छ। अलि यहाँदेखि हेर्दाखेरि लाइटको हल्का हल्का त्यहाँनिर अलि बढी लाइट छ। अनि पहाडहरू पनि क्लियर देखिरहेको छ क्या आज होइन। अनि गर्मी पनि कति के हेर्नुहोस् न, उज्यालोपन छ क्या, जुस अरूभन्दा उज्यालोपन चाहिँ छ होइन। एकदमै गर्मी थियो बिहानदेखि होइन। अनि टक्क लगाएर मिलाउँदैछन् सबैजनाले। नुहाउने धुने सबैको काम हुन्छ, त्यस्तो यस्तो काम गरेर सक्नुहुन्छ तपाईँहरूले। आजको दिन होइन, बिदाको दिनहरूमा के गर्ने त त्यही त हो होइन। अनि हल्का चाहिँ हाम्रो यो ठाउँमा चाहिँ यो छ नि हो, त्यहाँनिर चाहिँ हाम्रो के बन्न लाग्छ भन्दाखेरि त्यहाँ तलनिर मेडिकल बन्ने कुरा चाहिँ थियो पहिला। अहिले चाहिँ के भयो कसो भयो केही पनि थाहा छैन। त्यो पिलर मात्रै हालेर छोडिदिएको छ होइन। त्यो 3 वर्ष हुन्छ होला सायद, अब चाहिँ 3 वर्ष हुन्छ त्यो मेडिकल त। अब त्यो 10 वर्षपछि अलि देखेर मेडिकल भन्ने कुरा पनि। अनि पहिला यहाँनिर पनि घर पनि थिएन है, यो ठाउँमा र त्यो ठाउँमा बिल्कुलै घर थिएन, अहिले घर छ। अनि यतापट्टि हाम्रो मकैको त्यो छ क्या, मकैहरू। अनि म अहिले चाहिँ माथिको कोठाबाट बनाइरहेको छु। यतापट्टि राइडर्सहरू छन् हाम्रो गाडी सट्ट गइए होइन घरबाट। अनि लगभग लगभग केही छैन आज भोलिको दिन। जस्ट अस्ति त्यहाँ गएको थिएँ पार्क होइन, त्यहाँ गएको थिएँ। अनि अहिले चाहिँ केही भएको छैन, निन्द्रा लाग्छ। अहिले चाहिँ पहिलाभन्दा गर्मी चाहिँ पानी पर्ला जस्तो भइरहेछ होइन वातावरण हेर्दाखेरि। लास्टै नै झ्याउ लागिरहेछ, भ्लगै नबनाए पनि हुँदो, तर कहिलेकाहीँ बोल्न इन्ट्रेस्ट लाग्दैन क्या यस्तो सोसियल मिडियाजहरूमा। कहिलेकाहीँ भिडियो बनाउन मन लाग्दैन, तर नबनायो भने हल्का के हुन्छ भन्दाखेरि त्यो आफ्नो अब एक दिन नै बनाउनु पर्छ कि हप्तामा एकचोटि बनायो भने त्यो च्यानल चाहिँ अलिकति राम्रो डेड हुँदैन क्या। डेड भयो भने निकाल्न लास्टै गाह्रो हुन्छ, डेड भयो भने ठ्याक्कै। अब 2-3 महिनासम्म मैले भिडियो हालेन भने मेरो च्यानल डेडमा गइदिन्छ क्या। 2-3 महिनासम्म तपाईँले कुनै पोस्ट सोस्ट हाल्नुभयो भने तपाईँको च्यानल डेड भइहाल्छ क्या। भ्युज स्युज के तिमीलाई होइन। अहिले यत्तिकै हेरौँ टक्क। मैले सातु खान छु। सातु चाहिँ कस्तो हुन्छ म देखाउँछु ल, कस्तो हुन्छ अनि कसरी खान्छन् अनि यो केसबाट बन्छ मलाई पनि थाहा छैन। यो खै त थाहा पान्न भने मैले पनि थाहा पान्न, यहाँ त्यस्तो पढाइ लेखेको छैन नि त म। यो पढ्नु पनि हुन्न क्या, जो जो पढाएको छ कमेन्ट गरिदिँदा हुन्छ। यसमा पिठो जस्तो हुन्छ क्या, झाडाको पिठो हुन्छ। पिठोलाई चाहिँ लिटो भन्छ क्या, लिटो हो कि लिटो जस्तो हुन्छ नि, तपाईँले सानो बच्चाहरूलाई दिनुहुन्छ नि त्यो लिटो जस्तो हुन्छ क्या। हो त्यही नै सेरेल्याक यस्तो यस्तो टाइपमा हुन्छ क्या। अब सानो बच्चा छ भने बुच्चो भएर अब न छैन, अब क्या आर्छौ त, घरमै छैन भने त के हाल्ने त है। अब खोलौँ न, हालौँ न त, देखाउँछु। अहिले चाहिँ यस्तो प्रकारमा हुन्छ यो होइन, गराउनु पऱ्यो। त्यो पछिबाट के गर्ने भन्दाखेरि त्यही है, त यो बन्दैन है, भाँडामा तपाईँलाई चल्दैन। यो चाहिँ यस्तै भाँडा चाहिन्छ तपाईँलाई यो बनाउनको लागि, यो नै यही भाँडा चाहिन्छ छ भने बनाउन सक्नुहुन्छ। अनि यस्तै सेम टु सेम कप हुनुपर्छ, सेम टु सेम यस्तो खालको चमच हुनुपर्छ है तपाईँहरूसित, अनि तब बनाउन सक्नुहुन्छ होइन। सेम टु सेम चाहिन्छ है, नत्र त्यस्तो राम्रो बन्दैन। अनि पिठो मुछ्या जस्तै गर्ने है। अब यहाँनिर अब पानी हाल्नु पर्ने हुन्छ, अब हाल्ने, अनि पानी पनि यस्तै हुनुपर्छ ल। अनि यस्तरी हाल्ने, यति भयो हाल्ने, अब मोल्ने पिठो जस्तै, पिठै हो हुन त। अब मोल्छु अनि देखाउँछु ल कस्तो हुन्छ भनेर है। हुन्छ तपाईँको पेस्ट त्यो सेलरोटी हाल्ने जस्तो भए हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। चिनी पनि एड गर्नु होला होइन, हाल्नु होला भनेको फेरि होइन, पानी खानुपर्छ। यो भयो चिनीको डिब्बा यस्तो खालकोमा हुनुपर्छ है, नत्र बन्दैन भन्नु भएन। मैले त्यस्तो केही पनि भन्दैन, जुनसुकै रेमेडीबाट पनि बनाउन सक्नुहुन्छ, चोइस हुन्छ होइन। अब हेरौँ, तर दामी भएको छ, सेलरोटी जस्तै सेम टु सेम हुन्छ क्या। ए पेस्ट बन्छ है, पेस्ट, प्योर पेस्ट हो है। पोख्यो मलाई मारिहाल्छ नि, छिटो छिटो पुगिसक्यो, सुल्टिहाल्नु पऱ्यो कोठातिर। अहिले चाहिँ साँझ भइसकेको छ। साँझको कति बजे हो भन्दाखेरि एकछिन ल हेरेर भन्छु क्या, मैले ठ्याक्कै भ्लग स्टार्ट गर्दाखेरि मैले हेरेन छु क्या है, टाइम भन्छु ल। अहिले चाहिँ सायद 7:22 भएको रहेछ। अनि बाहिरतिर दिउँसोतिर पानी आयो, त्यो टाइममा भ्लगिङ गर्न सकेन, त्यसको लागि माफी चाहन्छु। अनि अहिले बाहिर जान्छु, बाहिर एकदम शीतलो मौसम चलिरहेको छ। अनि अब बाहिर एकैछिन जाउँ अनि देखाउँछु तपाईँहरूलाई। अब 7:30 हुन लाग्यो छ, अहिले 7:22 भएको थियो, 7:22 भएको थियो होइन। अहिले हेर्नुहोस् शीतलो छ क्या साँझको मौसम, एकदम शान्त वातावरण होइन। अनि योभन्दा माथि पनि जान्छु, मैले टपमा गएर एउटा घर देखाउँछु क्या, त्यो घर पनि दामी देखिँदो रहेछ क्या। भर्खर देखेँ क्या मैले, म ध्यान दिन्न थिएँ नि त, म सेकेन्ड फ्लोरमा बस्ने मान्छे परेँ। अनि हेर्न सक्नुहुन्छ कति राम्रो क्लियर भएको छ। असार लागेको भनेको यसलाई नै भन्छ। अनि यहाँनिर पानी जम्मा पनि भएको छ, हेर्न सक्नुहुन्छ। अनि ओहो कुदाइराखन् साइकल होइन। ओहो छप्कली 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 छप्कली, मेन्सन त छप्कली, मेन्सन त छप्कली, छिप्कलीलाई चाहिँ मेन्सन हान्दा हुन्छ ल। अब तपाईँको साथीभाइहरू हुन्छ होला छिप्कली जस्तो, त्यसलाई चाहिँ मेन्सन हानिदिनु ल टक्क लाएर। मैले मेन्सन हान्दैछु है एउटा हाम्रो छिप्कलीलाई ल, ठिकै छ। अहिले चाहिँ टक्क लाएर सिमेन्ट फ्याक्ट्री पनि खत्रै, त्यो सिमेन्ट फ्याक्ट्रीको यो भयो। अनि यो टक्क लाएर सिमेन्ट फ्याक्ट्री भयो। अनि टक्क लाएर यहाँ धान सान रोपेको छ। पहिला यहाँ घर थिएन, फेरि अर्को घर बन्न लाग्छ एक तलाको पसलको होइन। खै त अब के के हुन्छ हुन्छ। अनि ऊ त्यहाँ पारी देख्न सक्नुहुन्छ तपाईँहरूले, एकछिन हल्का जुमिङ हानिदिउँ ल। ऊ त्यो पारी क्या, त्यो पिलर जस्तो यस्तो यस्तै उठाएको छ त, त्यो ठ्याक्कै अहिलेसम्म 3 वर्ष भयो होला, त्यो अहिलेसम्म न बन्या छ न के बन्या छ। के बन्ने हो त्यहाँ, घर बन्ने हो कि के बन्ने हो जस्तो लाग्यो होला। त्यहाँ मेडिकल बन्ने हो, मेडिकल भन्ने हो, स्वास्थ्य के भन्छ नि, स्वयंसेविका त होइन, अर्कै थियो क्या त्यसको नाम, के भन्छ नि, हेल्थ पोस्ट। हेल्थ पोस्टलाई नेपालीमा के भन्छन्, स्वास्थ्य चौकी होइन, त्यो बन्ने अरे। अनि यहाँ हेर हालत, पानी नै चाहिँ गएको रहेनछ, टाइट पानीलाई व्यवस्थापन हानिदिनु परेको तुरुरु। अनि अब यतापट्टि मकैसँगै सबै सुतिसकेका छन्, सुत्यो भने झन् राम्रो हुन्छ भन्थ्यो र यत्रो सुत्दैनन् रे। हामी त उठ्छौँ भन्छ र अघिसम्म म सुत सुत भनिरहेको थिएँ, मकैलाई सुतेन छ क्या, पानी परेपछि उठ्या छ सबै मकै। ल हेर त, यो हो दशा मेरो। अझ म फ्ल्यास लाइट अन गरेँ, अघि कालै कालो आला होइन, अहिले चाहिँ गर्छु ल म फेरि। अनि अहिले चाहिँ यस्तै क्लियर मौसम चलिरहेको छ। अब माथि पनि जाऊँ होइन, माथि छतमा गएर पनि देखाउँछु। एउटा घर भन्थेँ त मैले, त्यो घर पनि देखाउँछु ल गाइजहरू। अनि आजको दिन त्यही भएर म भ्लगिङ गरेन, किन गरेन भनेर नसोध्नु होला। अनि ऊ त्यहाँ पारी हेर्न सक्नुहुन्छ तपाईँहरूलाई भ्यू देखाइदिन्छु म, क्या दामी देखिन्छ नि त यहाँदेखि भ्यू, भ्यू our हो क्या नि त। हो। अनि यहाँनिर हाम्रो अगाडि चाहिँ मिरर हुन्छ, मिरर अच्छा यहाँनिरको ठ्याक्क भ्यू देखिन्छ क्या, यहाँनिर पुरै फगले ढकेको हुन्छ, क्या दामी भ्यू आउँछ नि। यो गैँडालाई चाहिँ मैले कसरी जुगाड हानेको छु भन्दाखेरि यहाँदेखि टेपले, यहाँदेखि टेपले, त्यहाँ माथिबाट टेपले, खस्छ भने डर छ क्या। एउटा त्यो यत्रिको हुन्छ नि त्यो खिल्लामा अड्केको थियो, हावाले पनि कट्याङ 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 पर्छ, झ्याइ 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 भइरहेको थियो। त्यही भएर अहिले हल्का जुगाड हानिदिएको। अब देखाउँछु घर। अब यो बाटोबाट जाऊँ कि यो बाटोबाट जाऊँ, यो बाटोबाट जाऊँ कि यो बाटोबाट जाऊँ, यो बाटोबाट जाऊँ है। अब यो बाटो फेरि खतरनाक छ कि, हेर्न सक्छु यो पिपलको रुख भन्छन् मार्कुरी। यही पिपल त पिपल कस्तो हुन्छ होइन, पिपलको यो के बेलपत्र हो कि हो सायद, अब बेलपत्र हो के हो के हो चिङ्ने मलाई थाहा भएन। अनि यो के हो फेरि यो फेरि टेकेर गयो भने मलाई बाले जिउँदै काट्छन्, गएन भने जिन्दगी खान्छ मेरो। अनि को कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट समेन्ट गरिदिनु होला होइन, किनभने कमेन्ट नगरेर कति गर्दैन यार, कमेन्ट गरिदिने गर न है, गरिदिनु है। अनि बाहिरको अस्ट्रेलियन भिजनबाट चाहिँ हेर्दाखेरि जे होस् खतरा छ घर चाहिँ, अस्ट्रेलियाबाट बनायो नि त चिक्नेहरू। हेर ऊ हल्का क्लियर देखेन होला, देख्यो नि अलि नजिकबाट लास्टै दोहोरो जुम हुन्छ, त्यही भएर हल्का क्लियर देखिन्न, त्यो भएर सही ल, नत्र म हुँ गरेर देखाइन्थेँ। साँझ परियो, साँझमा धेरै हिँड्नु नहुन्छ नि, घरबाट निस्किँदैन नभए, त्यही भएर गाह्रो छ मलाई। जो दामी छ कि ठाउँ यार, मैले चाहिँ ठाउँलाई चाहिँ नराम्रो भन्न मिल्दैन। तपाईँ ठाउँ कब तब भ्यालु हुन्छ अरे के, तपाईँ आफ्नो ठाउँ छोडेर होइन कुनै अर्को ठाउँमा जानुहुन्छ, जस्तै कि पढाइको लागि, जबको लागि होइन, त्यसको लागि जानुहुन्छ अरे होइन। तपाईँलाई यो पहिला पहिला यो के पनि थाहा हुँदैन क्या, तपाईँलाई यो ठाउँ कस्तो छ होइन, केही पनि नराम्रो, केही पनि फेसिलिटी छैन, गाउँ जस्तो एरियाहरू होइन, त्यो तपाईँलाई फिलै हुन्छ अरे क्या। त्यो पछिबाट बिस्तारै तपाईँलाई त्यो गाउँको याद आउँछ, किनभने गाउँमा त हाम्रो इष्टमित्र साथीभाइ होइन भइहाल्छ नि होइन। मेरो त कोही पनि छैन यो टाइममा, किनभने सबै मभन्दा एल्डर्स मात्रै छन् कि यहाँनिर, बुढापाका भन्नु भएन। तर फेरि अर्को छिप्कली देखियो हाम्रो सामुमा, फेरि तल गइएछ छिप्कली, छिप्कली गइएछ तल, छिप्कली फेरि तल गइसकेको छ। हामीभन्दा एल्डर्सहरू मात्रै छन् कि मभन्दा, मतलब 10, अहिले चाहिँ सबैले 12 चाहिँ सकिसकेका छन् अलमोस्ट, कि मभन्दा साना छन् कि मभन्दा ठुला छन्। मेरो एजमा चाहिँ यहाँनिर यो ठाउँमा कोही पनि छैन, लक्ष्मीपुरबाट पनि छन् अलिअलि, तर मैले चिन्दैन होइन। मेरो केटाहरू हुन्थ्यो नि, जस्तै हाम्रो साथी के भन्छ नि त्यसको नाम के हो रे, निशान्त ओइडी होइन, अनि नवीन थापा हो क्या सायद होइन, थापा होइन, अनि विभिन्न साथीहरू पनि छन् होइन, उता पछाडिबाट छन् होइन चढ्ने। अहिले फोटो पनि देखाउँछु ल, लास्ट लास्टतिर देखाइदिउँ कि पहिले देखाइदिउँ, पहिले देखाइदिन्छु ल, अहिले आउँछु ल, फोटो पनि हालिदिन्छु ल, हेर्नु है। तर सबै खबरदार है, त्योभन्दा अगाडि फोटो हेरेर कोही ढल्दैन, यस्ता जोतका छन् भन्न खोजेँ मैले, कुरा बुझ न यार, हल्का मिलाएर बुझ न यार, त्यस्तो मान्छेहरूको फोटो हाल्न लाग्छु यार। होइन कालुको चाहिँ छैन होला मसित, नवीनको होइन, नवीनको चाहिँ छैन फोटो, उसको थोपडामा अलिकति समस्या भएर उसले चाहिँ फोटो पठान्न भन्थ्यो क्या। अनि निशान्तीको छ मसित फोटो, हालिदिन्छु। अनि त्यो पनि कुनै कुनै बेला केही बेला त सम्झेला होइन, यो भ्लगबाट पनि एउटा साथी थियो भन्ने कुरा हुन्छ नि, पछि गएर हेर्नु पर्ने होला। त्यो भएर ल गाइजहरू, आजको भ्लगमा यति नै यहीँनिर एन्ड हान्छु ल। सरी है सबैजनालाई, दिउँसो चाहिँ भ्लगिङ गर्न पाएन, किनभने भान्साहरू हेर्नुपर्छ, यताउति गर्नु पर्थ्यो। बिहान 7 बजी उठेर भान्साहरू हेर्न सुरु गरेँ, पुरै पसिना लतपत भएर गाह्रो भएको थियो। त्यही 11 बजीतिर भातसात खाइयो, अनि त्यसबाट सिधै यहाँनिर भ्लगिङ गरेको है मैले। है गाइजहरू, नराम्रो चाहिँ नमानिदिनु होला, यो भ्लगलाई चाहिँ सधैँ माया गर्नुहोस्, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट समेन्ट गरिदिनु होला। ल गाइजहरू, भेटिन्छु अर्को भ्लगमा होइन। मिनी भ्लग पनि धेरै कम भइसकेको छ, लङ भ्लग मात्रै आइरहेछ भनिरहनु भयो होला, त्यसको लागि माफी चाहन्छु। लङ भ्लग पनि अब मिनी भ्लग पनि आउनेवाला छ, बिस्तारै आउँछ है साथीहरू, त्यस्तो नआत्तिनु होला, आउनु त आउँछ तर मिनी भ्लग आउला। अब लङ भ्लग लास्टै पेलिरहेको छु, मिनी भ्लग किन कम कम भयो होला जस्तो खानु भयो होला, त्यो पनि सरी है त्यसको लागि है, त्यसको त्यो पनि आउँछ बिस्तारै। ल thank you for watching this video, सबैजनालाई बाई बाई होइन। जे जे गर्दै हुनुहुन्छ ल ठिक छ, जे गर्नु भएको राम्रो होस्, तपाईँको प्रगति होस्, मेरो पनि प्रगति होस्।